भावना साहित्य र सङ्गीत दिने।
नेपाली मन नेपालीपन सहर बजारमा गुन्जिरहने। लौ है आयो अनलाइन रेडियो,
ढुकढुकीमा छाइदिने एक मात्र प्रवासी नेपालीको एउटै आवाज।
24 घण्टा गुन्जिरहने।
यो हो अनलाइन रेडियो,
रेडियो प्रवासी, रेडियो प्रवासी, रेडियो प्रवासी।
यो हो 24 hours online radio, रेडियो प्रवासी।
हेलो नमस्ते एभ्रिवान, म हो तपाईँको साथी उमा अनि प्रोग्राम फ्रेन्डसिप लिएर तपाईँको मनभित्रको रेडियो स्टेसन रेडियो प्रवासीमा उपस्थित भइसकेको छु। अनि मलाई यो टेक्निकल्ली सपोर्ट गर्दै हुनुहुन्छ our very handsome technician मित्र मिस्टर राम कृतिले। र यो प्रोग्राम चाहिँ अहिले राइट now सञ्चालन भइरहेको छ अमेरिकाको रिचमन्ड भर्जिनियाबाट। तपाईँ न्यू हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई हाम्रो प्रोग्राम लाइक स्टेसनको बारेमा जान्ने इच्छा होला होइन, तपाईँलाई भनिहाल्छु म। हाम्रो वेबसाइट हो www.radioprabasi.net or like तपाईँ चाहिँ फेसबुकमा गएर हाम्रो पेज भ्यू गर्न सक्नुहुन्छ भन्दै आज प्रोग्राममा के हुन्छ भनिहाल्छु है त। यो प्रोग्राममा चाहिँ तपाईँले होइन आफ्नो बेस्ट विसेस चाहिँ आफ्नो फ्रेन्डलाई राख्न सक्नुहुन्छ। प्लस तपाईँमा चाहिँ फ्रेन्डसिप रिमार्केबल स्टोरीहरू छ अनि त्यो चाहिँ है तपाईँ यहाँबाट सुनाउन चाहनुहुन्छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ भन्दै आज प्रोग्राममा चाहिँ तपाईँको साथी रिसाउनु भयो, अब तपाईँ कसरी फकाउने ला भनेर पुरा टेन्सनमा हुनुहुन्छ भने don't worry, तपाईँलाई म हेल्दी टिप्सहरू सेयर गर्छु र पक्कै पनि तपाईँले त्यो चाहिँ आफूमा लागू गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने साँच्ची नै तपाईँ राम्रो साथी बनिनुहुन्छ, सबैले भन्नुहुन्छ कि you're so great भनेर होइन। सो अहिले प्रोग्रामलाई स्टार्ट गरौँ रमाइलो सङबाट।
फर्केर आउँछु कि आउँदिन, भेट हुन पाउँछु कि पाउँदिन। एउटै छ धोको पिरती लाउने कोही छ कि छेउकुना, एउटै छ धोको पिरती लाउने कोही छ कि छेउकुना। माया र मोह नहुँदो हो त के आउँथ्यो सम्झना, माया र मोह नहुँदो हो त के आउँथ्यो सम्झना। फर्केर आउँछु कि आउँदिन, भेट हुन पाउँछु कि पाउँदिन। मै मरि गए के भोर कान्छी झालमाथि फोटो छ, मै मरि गए के भोर कान्छी झालमाथि फोटो छ। हाँसखेल गरौँ पिरती गाँसौँ जिन्दगी छोटो छ, हाँसखेल गरौँ पिरती गाँसौँ जिन्दगी छोटो छ। फर्केर आउँछु कि आउँदिन, भेट हुन पाउँछु कि पाउँदिन।
चिनो लैजानु कान्छी अरूलाई नदिनु, रुमाल चिनो लैजानु कान्छी अरूलाई नदिनु। कहिलेमा काहीँ सम्झना आए त्यो आँसु नझार्नु, कहिलेमा काहीँ सम्झना आए त्यो आँसु नझार्नु। फर्केर आउँछु कि आउँदिन, भेट हुन पाउँछु कि पाउँदिन। फर्केर आउँछु कि आउँदिन, भेट हुन पाउँछु कि पाउँदिन।
वेल, अब चाहिँ टाइम भएको छ, म तपाईँलाई फ्रेन्डसिपको बारेबाट सानो जानकारी गराउँछु। सो तपाईँसँग रिलेट हुनसक्छ, तपाईँको फ्रेन्डसिपसँग रिलेटेड हुनसक्छ। सो प्लिज सुन्नुहोला। हामी चाहिँ हाम्रो लाइफमा धेरै किसिमको मानिससँग इन्टरेक्ट हुन्छौँ। कतिले चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ होइन, कतिले चाहिँ हामीलाई केयर गर्नुहुन्छ अनि आफ्नै मान्छे ठानेर सजेसन अनि गाइडहरू गर्नुहुन्छ। इभन हामीले रङ बाटो टेक गऱ्यो भने यो बाटो रङ हो, यो बाटो नजाने भनेर हामीलाई चाहिँ उहाँले सजेसन गर्नुहुन्छ। कति मान्छेले चाहिँ हामीलाई चाहिँ राम्रो काम गर्यो भने कहिले राम्रो नभन्ने, जहिले ब्लेम गर्ने, जहिले हामीलाई फिलिङ्स डाउन गर्ने अनि हामीलाई जहिले पनि डेन्जर कन्डिसनमा राख्ने। सो यी सबै मानिसहरू चाहिँ हाम्रो लाइफमा बेस्ट फ्रेन्ड, गेस्ट फ्रेन्ड र युज फ्रेन्ड बनेर बसेको हुन्छ अरे। भनिहाल्छु बेस्ट फ्रेन्ड। बेस्ट फ्रेन्डले चाहिँ हामीलाई चाहिँ जहिले पनि इच एन्ड एभ्री टाइम चाहिँ हेल्प गर्नुहुन्छ अरे। इभन तपाईँ बिमारी हुनुभयो अनि लाइक फोनमा बोल्नुभयो भने पनि तपाईँको बोलीबाटै थाहा हुन्छ अरे कि तपाईँ बिमारी हुनुभएको छ भन्ने कुरा साथीले अनुभव गराउनुहुन्छ अरे। अनि अर्को चाहिँ कस्तो हुन्छ अरे भने तपाईँ चाहिँ फ्रेन्ड्स लाइक तपाईँको फ्यामिलीसँग छुटेर बस्नु भएको छ अनि तपाईँ फ्रेन्डसँग हुनुहुन्छ भने पनि तपाईँलाई फ्रेन्डले चाहिँ फ्यामिलीसँग बसेको जस्तै अनुभव गराउनुहुन्छ अरे, तपाईँलाई धेरै माया गर्नुहुन्छ अरे, केयर गर्नुहुन्छ अरे। अनि कस्तो हुन्छ अरे अर्को भने तपाईँको इच एन्ड एभ्री कुरा चाहिँ साथीसँग रिलेटेड हुन्छ अरे। अनि तपाईँको हार्ट हार्ट चाहिँ धेरै कनेक्सन हुन्छ अरे। अनि तपाईँहरू भन्नुहुन्छ अरे 1 + 1 चाहिँ 2 होइन, 1 + 1 चाहिँ 1 हो भनेर तपाईँहरू भन्नुहुन्छ अरे। अर्को कुरा चाहिँ के हुन्छ भने लाइक गेस्ट फ्रेन्डमा चाहिँ तपाईँहरू एकअर्कामा आफ्नो फिलिङ्सहरू चाहिँ सेयर गर्न डराउनुहुन्छ अरे। तपाईँहरू सपिङ गर्न जानुहुन्छ होला, कहिले गेट टुगेदर गर्नुहुन्छ होला, कहिले तपाईँहरूसँग लाइक गेट टुगेदर भएर लाइक विभिन्न खालको एक्टिभिटिसहरू गर्नुहुन्छ होला, तर पनि तपाईँलाई डर लाग्छ अरे कि आफ्नो फिलिङ्सहरू सेयर गर्न। अनि अर्को चाहिँ ह्युज फ्रेन्ड रे। ह्युज फ्रेन्ड चाहिँ तपाईँलाई जब लाइक उहाँ साथी गाह्रोमा पर्नुभयो अथवा अप्ठ्यारो भयो त्यतिखेर फोन गर्नुहुन्छ अरे र तपाईँलाई चाहिँ हेल्प माग्नुहुन्छ अरे। अनि तपाईँलाई चाहिँ हेल्प चाहिएको बेला साथीलाई फोन गर्नुभयो भने उठाउनुहुन्न अरे, रेस्पोन्डै गर्नुहुन्न अरे। सो साथीले चाहिँ आफू मात्रै लाइक सर्ता हेर्नुहुन्छ अरे अनि तपाईँलाई चाहिँ कहिले हेल्प गर्नुहुन्न अरे। अनि तपाईँले चाहिँ हेल्प गरिसकेपछि साथी चाहिँ ढुक्क भएर बस्नुहुन्छ अरे। त्यो चाहिँ तपाईँको ह्युज फ्रेन्ड रे। तपाईँलाई थाहा छ होला तपाईँको फ्रेन्डसिप कस्तो छ होइन। सो फ्रेन्डसिप लाइक तपाईँको अनहेल्दी छ भने कसरी मेन्टेन गर्ने भन्ने तपाईँलाई राम्ररी थाहा छ होला। सो यो कुरालाई चाहिँ तपाईँलाई छोड्दै अहिले टाइम भएको छ एउटा रमाइलो गाना।
तिमी त साह्रै लोभी भमरा, म माया लाउँदिन आशै नगर। तिमी त साह्रै लोभी भमरा, म माया लाउँदिन आशै नगर।
कुन धाराको पानी खान्छौ प्यास मेट्न नानी, मलाई निको लाग्न थाल्यो तिम्रो आनी बानी। कुन धाराको पानी खान्छौ प्यास मेट्न नानी, मलाई निको लाग्न थाल्यो तिम्रो आनी बानी। हे फाले बसेको, हे फाले बसेको, चिन्जा नै छैन माया किन हाँसेको, चिन्जा नै छैन माया किन हाँसेको।
गाजल राम्रो हातभरि चुरा, इसारामै बुझ्न थाले तिम्रो मनको कुरा। आँखाभरि गाजल राम्रो हातभरि छुरा, इसारामै बुझ्न थाले तिम्रो मनको कुरा, तिम्रो मनको कुरा। हे भाले बसेको, हे हे भाले बसेको, चिन्जानै छैन माया किन हाँसेको, चिन्जानै छैन माया किन हाँसेको। कुन मुटुमा डेरा माग्यौ बास माग्न नानी, त्यसै खेर जाने हो कि पैसाको जवानी। कुन मुटुमा डेरा माग्यौ बास माग्न नानी, त्यसै खेर जाने हो कि पैसाको जवानी, पैसाको जवानी। हे भाले बसेको, हे हे भाले बसेको, चिन्जानै छैन माया किन हाँसेको, चिन्जानै छैन माया किन हाँसेको। कुन धाराको पानी खान्छौ प्यास मेट्न नानी, मलाई निको लाग्न थाल्यो तिम्रो आनी बानी। कुन धाराको पानी खान्छौ प्यास मेट्न नानी, मलाई निको लाग्न थाल्यो तिम्रो आनी बानी। हे भाले बसेको, हे हे भाले बसेको, चिन्जानै छैन माया किन हाँसेको, चिन्जानै छैन माया किन हाँसेको।
तिमी त साह्रै लोभी भमरा, म माया लाउँदिन आशै नगर। तिमी त साह्रै लोभी भमरा, म माया लाउँदिन आशै नगर।
वेल I guess तपाईँलाई गीत साँच्चीकै मन पर्यो होला। सरी, आज मैले स्टोरी ल्याएको छुइनँ, तर डेफिनेटली मसँग लाइक स्टेटमेन्ट लिएर आएको छु। त्यो स्टेटमेन्ट सुनेर चाहिँ प्लिज तपाईँ राइट एन्सर छान्नुहोस्। तपाईँ चाहिँ कति स्मार्ट हुनुहुँदो रहेछ, तपाईँले साथीलाई कतिको माया कतिको सपोर्ट गर्नुहुँदो रहेछ भन्ने कुरा आज स्टेटमेन्टले पुष्टि गर्छ। तपाईँ राइट एन्सर मिलाउनु भयो भने तपाईँ साँच्चीकै नै ग्रेट फ्रेन्ड हो भन्ने कुरा यहाँ पुष्टि हुन्छ। तपाईँलाई स्टेटमेन्ट भनिहाल्छु। स्टेटमेन्टले भन्छ तपाईँको सोलमेट चाहिँ तपाईँलाई भेट्नु भनेर टाढोदेखि आउनुभयो अरे, अनि तपाईँ दुईजना नभेट्नु भएको चाहिँ अलमोस्ट 2 इयर्स भएको थियो अरे। अनि तपाईँको सोलमेटले भन्नुभयो अरे भोलि हामी डेटमा जानुपर्छ लाइक मुभी हेर्न भनेर तपाईँको सोलमेटले तपाईँलाई भन्नुभयो अरे। अनि भोलि भयो अरे, तपाईँ चाहिँ गेट रेडी हुनुभयो अरे, बाहिर मात्रै निक्लिनु भएको थियो अरे। साथीले फोन गर्नुभयो अरे, अनि साथीले भन्नुभयो अरे कि हेर मेरो कार ब्रेकडाउन भयो, अब मलाई तिमीले हेल्प गर्नु पर्यो, मेरो फ्यामिलीहरू सबै आउट अफ टाउन छ, प्लस ममा पैसा पनि छैन, सो मलाई तिम्रो हेल्प चाहियो भनेर साथीले भन्नुभयो अरे। अब तपाईँ यस्तो कन्डिसनमा के गर्नुहुन्छ? तपाईँले अब साथीलाई पनि खुसी पार्नु पर्यो, प्लस तपाईँको सोलमेटलाई पनि। अब तपाईँले साथीलाई के भनेर चित्त बुझाउनुहुन्छ, अरूलाई कसरी खुसी पार्नुहुन्छ? सो मसँग तिनवटा अप्सन छ। तपाईँले राइट एन्सर मिलाउनु भयो भने साँच्चीकै तपाईँ चाहिँ एकदम असल साथी हो, लाइक गुड फ्रेन्ड भनेर चाहिँ पुष्टि हुन्छ। नम्बर 1ले भन्छ, सरी तिमीलाई थाहा छ त मेरो सोलमेट मलाई भेट्नु भनेर टाढोदेखि आएको छ, सो तिमीलाई आज म टाइम दिन सक्दिनँ, तिमी कोहीबाट हेल्प माग आज, सरी मसँग टाइम छैन भनेर नम्बर 1ले भन्छ। नम्बर 2ले भन्छ, लाइक त्यहाँदेखि 30 मिनट्स हो, हिँडेर आऊ, कहिलेकाहीँ बडीलाई एक्सेस पनि चाहिन्छ भनेर नम्बर 2ले भन्छ। नम्बर 3ले भन्छ, तिमीलाई म टाइम चाहिँ दिन सक्दिनँ, अरू लाइक म त्यहाँ आएर तिमीलाई राइट दिन चाहिँ सक्दिनँ, तर तिमीलाई म फोन नम्बर दिन्छु अनि त्यो फोन नम्बर कल गर अनि ट्याक्सी युज गरेर आऊ, बरु बिल तिर्न सकेनौ भने म तिमीलाई हेल्प गर्छु भनेर नम्बर 3ले भन्छ। सो तपाईँलाई कुन एन्सर राइट लाग्यो? Number 1, number 2, number 3। So तपाईँ चाहिँ राइट एन्सर गेस गर्दै गर्नुहोस्। अब चाहिँ टाइम भएको छ एउटा गाना सुन्नेको, अनि त्यसपछि म तपाईँलाई एन्सर भन्नेछु। तपाईँ कतिको स्मार्ट हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ आज पुष्टि हुन्छ।
सोल्टिनी सोल्टिनी ओ सोल्टिनी सोल्टिनी हा हा सोल्टिनी ओ सोल्टिनी सोल्टिनी ओ सोल्टिनी आहा। तिम्रो घरमा आउँछु, तिम्रो आपालाई फकाउँछु, तिम्रो घरमा आउँछु आउँछु, तिम्रो आपालाई फकाउँछु, आपाले नमाने फगाई तिमीलाई लैजान्छु। ओ सोल्टिनी सोल्टिनी ओ सोल्टिनी सोल्टिनी ओ सगुनी ल्याइ आउँछु तिम्रो नाउँमा, लैजान्छु तिमीलाई मेरो गाउँमा सोल्टिनी। सोल्टिनी किन तिमी भागी जान्छौ मदेखि लाजले लजाई, सोल्टिनी किन तिमी भागी जान्छौ मदेखि लाजले लजाई, लुकी छिपी हेर्छिन् मलाई तिमी सधैँ झ्यालबाट चियाई चियाई, ओ जन्ती ल्याई आउँछु तिम्रो गाउँमा, डोली चढाइ लान्छु मेरो घरमा सोल्टिनी। एक फेर बोलिदेऊ दिल खोली हाँसिदेऊ, बिन्ती छ सोल्टिनी तिमीलाई। एक फेर बोलिदेऊ दिल खोली हाँसिदेऊ, बिन्ती छ सोल्टिनी तिमीलाई। मैले त चाहिसके हृदयदेखि तिमीलाई, चाहन्छु कि चाहन्न मलाई, ओ सिन्दुर भरिदिन्छु तिम्रो सिउँदोमा, यो जुनी बिताउँछु तिम्रो साथमा सोल्टिनी। ओ सोल्टिनी सोल्टिनी ओ सोल्टिनी सोल्टिनी, ओ सगुनी ल्याइ आउँछु तिम्रो नाउँमा, लैजान्छु तिमीलाई मेरो गाउँमा सोल्टिनी।
सुन्दै हुनुहुन्छ तपाईँको मनभित्रको रेडियो स्टेसन रेडियो प्रवासी अनि प्रोग्राम हो फ्रेन्डसिप। वेल, अब चाहिँ टाइम भएको छ राइट एन्सर के हो भनेर फिगर गर्नेको। तपाईँलाई मैले एक स्टेटमेन्ट भनेको थिएँ, तपाईँले राइट एन्सर गेस गरिसक्नुभयो होला। त्यसको राइट एन्सर हो, चेक गर्नुहोस् नम्बर सी। नम्बर सीले भन्छ लोकल ट्याक्सी युज गरेर आऊ, बरु बिल तिर्न सकेनौ भने म तिमीलाई मद्दत गर्छु भनेर नम्बर सीले भनेको थिएँ। वाउ, सो ग्रेट होइन र? तपाईँको पनि यति धेरै माया गर्ने साथी हुनुहुन्छ, यसरी नै सपोर्ट गर्नुहुन्छ भने सम्झिनुहोस् तपाईँ धेरै लकी हुनुहुन्छ। सो यस्तो साथीलाई चाहिँ जहिले पनि माया गर्नुहोस्, भरिसके आफूसँग राख्नुहोस् भन्दै अब चाहिँ टाइम भएको छ हेल्दी टिप्सको। अब तपाईँको साथी रिसाउनु भयो, तपाईँले मन दुखाउनु भयो साथीको, अनि साथी चाहिँ रिसाइरहनु भएको छ भने के गर्ने भनेर तपाईँ टेन्सनमा हुनुहुन्छ भने कुल डाउन, तपाईँलाई म टिप्सहरू भन्छु, तर प्लिज त्यो टिप्स चाहिँ आफूमा लागू गर्नुहोला। लागू गर्नुभयो भने तपाईँ साँच्चीकै राम्रो साथी बनिनुहुन्छ भन्दै सुरु गर्छु। लाइक तपाईँको साथी चाहिँ तपाईँदेखि रिसाउनु भयो भनेर चाहिँ प्लिज केही पनि ट्याक्सी चाहिँ कहिले नगर्नु। यसो गर्नुभयो भने साथीलाई इरिटेट फिल हुनसक्छ अनि साथीले तपाईँलाई नेगेटिभ खालको रेस्पोन्स पनि गर्न सक्नुहुन्छ। बरु साथीलाई लाइक 2-3 घन्टा रेस्ट गर्ने टाइम दिनुहोस्, तर पनि साथीले तपाईँलाई रिप्लाई गर्नु भएन भने फेरि गर्न सक्नुहुन्छ, तर केही पनि ट्याक्सी चाहिँ कहिले नगर्नुहोस्। नम्बर 2ले भन्छ पर्सनल जोक्सहरू चाहिँ प्लिज कहिले नबनाउनुहोस्। म पर्सनल जोक्स भनेर साथीलाई चाहिँ म खुसी पार्छु भनेर सोच्नुहुन्छ भने त्यो टोटल्ली गलत हो। सो यस्तो खालको हेबिट छ भने चाहिँ गिभअप गर्नुहोस्, यस्तो नगर्नुहोस्। कसलाई पनि मन पर्दैन आफ्नो बारेबाट अरू मान्छेले चाहिँ पुरा नाना थरी भनेको कसलाई पनि मन पर्दैन। तपाईँ पनि सम्झिनुहोस्, तपाईँलाई पनि अरू मान्छेले तपाईँको बारेबाट जोक्सहरू भन्दा तपाईँलाई कतिको चित्त दुख्छ भन्ने कुरा तपाईँलाई थाहा छ होला। सो यस्तो कहिले नगर्नुहोस्। नम्बर 3ले भन्छ बरु कमेडी लाइक फनी सोहरू लाइक मुभीहरू पठाइदिनुहोस्। यसो गर्नुभयो भने साथी हाँस्नुहुन्छ अनि भन्नुहुन्छ कि वाउ, मेरो साँच्चीकै ग्रेट फ्रेन्ड रहेछ, सो मैले यस्तो साथीले गुमाउनु हुँदैन, बरु मसँगै राख्नुपर्छ भनेर साथीले आफै सम्झिनुहुन्छ। अर्को कुरा के हुन्छ भने बरु सानो सानो गिफ्टहरू किनेर दिनुहोस्, अथवा घर नजिक छ भने जानुहोस् साथीको हालखबरहरू बुझ्दा के गर्दै हुनुहुन्छ। त्यसो गर्नुभयो भने साथीले सम्झिनुहुन्छ कि तपाईँले साँच्चै केयर गर्नु हुनुहुँदो रहेछ। सो यस्तो साथीलाई चाहिँ मैले गुमाउनु हुँदैन, भरिसके मैले साथीलाई चाहिँ मसँगै राख्नुपर्छ भनेर साथीले सम्झिन थाल्नुहुन्छ अनि साथीले तपाईँलाई अझै धेरै माया गर्नुहुन्छ। वेल, आज प्रोग्राममा धेरै फ्रेन्डसिपको कुराहरू हुँदैछ होइन, तर अब मेरो टेक्निसियन मित्रले भनिसक्नुभयो, अब टाइम भइसक्यो भनिसक्नुभयो। सो तपाईँलाई प्रोग्राम आजको कस्तो लाग्यो प्लिज सुझाव गर्नुहोला अनि हाम्रो है रेडियो लाइक प्रवासीलाई चाहिँ प्लिज किप अन लभिङ गरिरहनुहोला। तपाईँको लभ, तपाईँको माया चाहिँ हामीलाई जहिले चाहिन्छ भन्दै एउटा कुरा भनिहाल्छु। अहिले त पुरा वेदर रियली ब्याड छ। तपाईँ जो कोही चाहिँ ड्राइभिङ गर्नुहुन्छ भने प्लिज ड्राइभ सेफली, हामी धेरै बाँच्नुपर्छ, तपाईँ हाम्रो सम्बन्ध भनेको जुनी जुनी हो भन्दै म प्रोग्रामदेखि बिदा हुन चाहन्छु।
हाम्रो माया
नमस्ते।
जुनी भरि छ।
हाम्रो नाता अजम्बरी छ।
आकाश र चाँदनीको यो माया कस्तो,
भावीले छैटीमा लेखेको जस्तो।
हो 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 आहा हा।
ला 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 आहा।
आकाश र चाँदनीको यो माया कस्तो,
भावीले छैटीमा लेखेको जस्तो।
सागरसँग किनाराको नाता छ जस्तो,
फुलसँग भमराको साइनो छ जस्तो।
अचम्बरी धरती आकाश जुन तारा जस्तो, हाम्रो माया जुनी भरि छ, हाम्रो नाता अजम्बरी छ।
अजम्बरी हाम्रो माया जुनी
छरी छरी बासना छरी छरी।
अपुरो थिए तिमी आयो, पुरा भयो जीवन।
अङ्गालोमा बाँधी राख मलाई जनम जनम।